Hello, good morning, good afternoon yeah good evening whenever you are watching this video. र आजको भिडियोमा हामी एक्सर्साइज 1.3 क्लास 7 म्याथमेटिक्स इन्टिजर्स च्याप्टर गर्नेछौँ। त विदाउट वेस्टिङ मच टाइम आउनुहोस् डुबौँ गणितको गहिराईमा। ओके, त एक्सर्साइज 1.3 यस्तो खालको देखिन्छ। कस्तो खालको भन्दा यस्तो खालको होइन। त 1.3 एक्सर्साइज 1.3 थुप्रो क्वेसन्सहरू छन्, वर्ड प्रब्लम पनि छ जुन चाहिँ धेरै इम्पोर्टेन्ट हो, त हामी सबै गर्नेछौँ। त क्वेसन नम्बर 1 मा भनेको छ evaluate each of the following. Evaluate भनेको यसलाई सल्भ गर्नु। 30 minus 30 divided by 10 यो कुराहरू यसको कन्सेप्ट्सहरू मैले प्रिभियस भिडियोजतिर भनेको छु। त यदि कन्सेप्ट चाहिन्छ भने तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ, न बुक आफै पनि पढ्दा हुन्छ बुकबाट। एक्सर्साइजको लागि म जति जे चाहिन्छ म भनिदिँदै जान्छु, तपाईँहरूले सिधै एक्सर्साइज हेर्नुभयो भने पनि तपाईँहरूलाई क्लियर नै हुनेछ, त्यस्तो केही प्रब्लम छैन। तर कन्सेप्ट हेर्नुभयो भने चाहिँ तपाईँलाई लङ रन मतलब अझै 8 9 10 होइन अझै आउने क्लासेसहरूमा सजिलो पर्छ। त एक्सर्साइज मात्रै अब हेर्नु छ भने पनि हेर्नु सक्नुहुन्छ, यहाँ सिधै पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ, ठिक छ। सो क्वेसन नम्बर 1 को म क्वेसन लेख्दिनँ, त्यो पनि कुरा भनिदिइहाल्छु कि म क्वेसन्स लेख्दिनँ, तपाईँहरूले बुक अगाडि राख्नुहोस् अनि आन्सर चाहिँ यहाँबाट प्रोभाइड हुनेछ। सो क्वेसन चाहिँ बुकबाट हेर्नुहोस्, किन क्वेसन लेख्न थाल्यो भने अलिक लामो हुन्छ। सो क्वेसन नलेखी क्वेसन नम्बर 1 को पार्ट ए के गर्नु भनेछ, evaluate minus 30 divided by 10, minus 30 divided by 10। अब यो भनेको के हो, मैले अगाडि नै भनेको थिएँ कि यसलाई हामी कसरी लेख्न सकिन्छ। यो भनेको के होइन, बस जस्ट यो भनेको माइनस 30 माथि डिभाइडेड बाई 10 मुनि लेख्नु भनेको हो नि त होइन। अब यसको थुप्रो छ, अब मतलब गर्ने प्रोसेसहरू त थुप्रो छ। अब म चाहिँ जुन गराइन्छ जहिले गराइन्छ त्यही प्रोसेसमा लान्छु। सो अब यो माइनस 30 डिभाइडेड बाई 10 जुन छ यसलाई हामी सल्भ गर्दा के गर्छौँ, डिभाइड गर्नु त हो, माइनस 30लाई 10ले डिभाइड गर्नु, जस्ट त्यति नै हो। सो कसरी गर्छौँ, यो जुन 10 छ यसलाई यहाँ राखेँ, डिभाइड गर्नु हो। 30 30 मैले लेखेँ, हुन त माइनस 30 थियो तर मैले अहिलेलाई 30 मात्रै लेखेँ, डिभाइड गर्नु सजिलो हुन्छ भनेर, ठिक छ। सो 10 इन्टु कति भनेको 30 हो, 10 इन्टु 3 भनेको 30 हो। रिमाइन्डर कति आयो, 0 आयो। रिमाइन्डर 0 आयो भने हाम्रो डिभाइड भयो, सक्यो होइन। सो यसको आन्सर कति आयो, 3 आयो। तर किनकि यो माइनस थियो यहाँनिर होइन, किनकि यो माइनस थियो यहाँनिर, सो यो माइनस चाहिँ म यहाँनिर लेखिदिन्छु, ठिक छ। सो यसको आन्सर यति नै हो। यो एउटा प्रकारले भयो, यसरी नै सिक्नुहोस् अहिलेको लागि। अब हुँदै गएपछि हामी हेर्दै गएपछि गर्दै जान्छौँ, ठिक छ। भनेपछि माइनस 30 बाई 10 छ भने यसको आन्सर पहिला माइनसलाई मैले छोपिदिएँ अनि 30लाई 10ले डिभाइड गरिदिएँ, जुन चाहिँ मेरो 3 आयो आन्सर, अनि यो माइनस चाहिँ मैले यहाँ ल्याएर लगाइदिएँ, त्यति नै हो, ठिक छ। अब part be, question number B मतलब 1 को part B, 50 divided by minus 5 छ, 50 डिभाइडेड बाई माइनस 5 छ। अब यो भनेको के हो, यो भनेको 50 बाई माइनस 5 हो होइन। अब यो भनेको फेरि के नै हो, हामीले कन्सेप्टको भिडियोमा गरेको थियौँ, याद छैन भने एकताल यहाँ अब याद भइहाल्छ। यो भनेको के नै हो फेरि, यो भनेको यो माइनसलाई म माथि नै लेख्न सक्छु, that means minus 50 divided by 5 हो यो भनेको। अब माथिको जस्तै सेम कुरा जस्तो माथि हामीले गरेको थियौँ। अब यसलाई के गर्छु म, 5ले 50लाई डिभाइड गर्छु, 5 इन्टु कति भनेको 50, डिभाइड गर्नु त आउँछ सबैलाई, 5 इन्टु 10 भनेको 50, 5 टेन्स भनेको 50, 5 इन्टु 10 भनेको 50, यहाँ रिमाइन्डर 0 आयो। घटाउँछौँ नि त हामी 50 माइनस, एक्चुअली हामी यहाँ सबट्र्याक्ट गर्छौँ, 50 माइनस 50 भनेको 0, मैले क्रस लगाइदिएँ होइन त। सो मेरो कति आयो आन्सर, 10 आयो। तर सिन्स यो माइनस मेरो यहाँ छ माइनस, त्यो माइनस चाहिँ मैले टिपेर यहाँ लगाइदिएँ, जस्ट सक्यो हाम्रो।
आन्सर -10 आयो, ठिक छ। सो पार्ट नम्बर सीमा कति छ? -36 डिभाइडेड बाई -9। यो भनेको कति हो? यसलाई म -36, यो डिभाइडको बदली म यो लाउन सक्छु, डिभाइडेड बाई -9 यो लेखेँ। अब मैले ओके यहाँ त देखेको रहेन, सो मैले के लेखेँ? क्वेसन नम्बर सी लेखेँ, -36 डिभाइडेड बाई -9 छ, ठिक छ। सो यो भनेको के हो? -36 होल डिभाइडेड बाई यो डिभाइडको बदली यो अघिदेखि हामी यसरी गर्दैछ, सो -9 यो लेखेँ, ठिक छ। अब माथि नै नेगेटिभ तल पनि नेगेटिभ छ भने हामीले यो क्यान्सल गर्नु सकिन्छ, ठिक छ। क्यान्सल गर्यो। अब हाम्रो कति आयो क्यान्सल गरेपछि? 36 बाई 9। अब यो भनेको के हो? 9ले 36लाई डिभाइड गर्नु भनेको। अब कति आउँछ? 9ले 36लाई डिभाइड भनेको 9को टेबलमा 36 कहिले आउँछ? 9को टेबल याद हुनुपर्छ। सो 9को टेबल याद गर्नुहोस्। 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 9 4 जा 9 4 जा 36, हैन। 9 इन्टु 4 भनेको 36। अब यो सबट्र्याक्ट गर्नुपर्छ, डिभाइड गर्नु त आउँछ नि त हैन, आएन भने पनि केही छैन, सिकिहाल्नुहुन्छ यसरी नै। यो सबट्र्याक्ट गर्नुपर्छ। अब 36 माइनस 36 भनेको यो 0, 0लाई यसरी लेख्ने चलन छ हाम्रोमा। अब यो आन्सर कति आयो? 4 आयो। अब यहाँ माथि हेर्नुहोस्, यहाँ कतै नेगेटिभ साइन छ, मतलब माथि नेगेटिभ छैन भनेपछि हाम्रो आन्सर 4 नै आयो, ठिक छ। किनकि माथि यहाँ माइनस भएको भए त हामी यहाँ -4 लाउँछौँ। तर कतिजनाले भन्नुहुन्छ होला कि हाम्रो ओरिजिनल क्वेसनमा त माइनस छ त भनेर होइन, तर जुन ओरिजिनल क्वेसन थियो त्यसलाई हामीले यसमा कन्भर्ट गऱ्यौँ होइन। कन्भर्ट गरिसकेपछि जुन यो हाम्रो बन्यो, यो बन्यो जुन, यसमा माइनस छैन नि त, सो यहाँ माइनस पनि आएन, ठिक छ। सो यो भयो क्वेसन नम्बर सरी पार्ट सी भयो। अब पार्ट डी, डी पार्टमा के छ? -49 डिभाइडेड बाई 49। कसरी गर्छौँ? यसलाई म कसरी लेख्छु? -49 डिभाइडेड बाई, यो डिभाइडको बदली म यो लगाइदिएँ, यसलाई पनि डिभाइडेड बाई नै पढिन्छ, यो भनेको 49। अब के गर्नु पर्यो? 49ले यो 49लाई डिभाइड गर्नु पर्यो। अहिलेको लागि माइनस एकछिन भुल लिएर यो 49ले यो 49लाई डिभाइड गर्नु पर्यो। अब 49 इन्टु कति भनेको 49, 49 इन्टु 1 भनेको 49। अब यहाँ गर्छु म माइनस, अब यो आन्सर आयो 0, मतलब यो रिमाइन्डर जुन आयो 0 आयो, 0लाई क्रस लेख्ने बानी छ हाम्रोमा, चलन नै त्यस्तो छ। चलन भनेको बुझ्नुहुन्छ होइन, मतलब प्रथा। ओके, भनेपछि यहाँनिर यो मैले 49लाई 49ले डिभाइड गर्दाखेरि मेरो जुन 1 आयो त्यो 1लाई म यहाँ लेख्छु। अब यहाँनिर नेगेटिभ थियो, सो यो म माइनसलाई यहाँ लेख्छु भनेपछि हाम्रो आन्सर, ओभरअल आन्सर -1 आयो। सो पार्ट नम्बर ईमा के छ? 13 डिभाइडेड बाई -2 प्लस 1। अब यसमा डिभिजन पनि अनि एडिसन पनि दुइटै अपरेसन मिक्स भएर आएको छ। भनेपछि अकर्डिङ टु बोर्डमास हामी के गर्छौँ, पहिला ब्राकेटको भित्र सल्भ गर्छौँ। ब्राकेटको भित्र सल्भ गर्दाखेरि 13 डिभाइडेड बाई ब्राकेटमा के छ, स्क्वायर ब्राकेट छ यहाँनिर, -2 प्लस 1 भनेपछि -2 प्लस 1 भनेको कसरी सल्भ गर्ने? सो एडिसनमा इन्टिजर्सहरू कम्युट गर्छ, कम्युटेटिभ हो। सो यसलाई म 1 माइनस 2 लेखेर पनि गर्नु सक्छु सजिलो लागि, तर डाइरेक्ट यसरी नै गर्नु सकिन्छ। यसरी कसरी सकिन्छ? यसको साइन अगाडि के छ? माइनस, यसको यहाँ प्लस भनेपछि माइनस प्लस माइनस भनेपछि हामीले के बुझ्यो, हामीले घटाउनु पर्ने रहेछ दुइटालाई, किनकि माइनस प्लस माइनस हुन्छ नि त। सो दुइटालाई घटाउनु पर्यो। 2मा 1 घटाउँदा कति आयो? 2मा 1 घटाउँदा 1 आयो। तर साइन नेगेटिभ लाउनु पर्यो। किन लाउनु पर्यो? किनकि 2 र 1 मा कुन नम्बर ठुलो? 2 ठुलो। 2 ठुलो भनेपछि जुन नम्बर ठुलो छ त्यसको साइन म यहाँ लाउँछु भनेपछि नेगेटिभ 1 आयो, ठिक छ। भनेपछि -2 प्लस 1 हाम्रो -1 आउँदो रहेछ। अब हाम्रो यो सिम्पल भयो। सो 13 डिभाइडेड बाई -1 छ। अब 13 डिभाइडेड बाई -1 भनेको म 13 बाई -1 लेख्न सक्छु। यसलाई अझै म यो माइनसलाई माथि लेख्न सक्छु, -13 बाई 1 लेख्न सक्छु। र यसको आन्सर भनेको 1लाई 13लाई 1ले डिभाइड गर्दा कति आउँछ?
-13 आउँछ, किनकि कुनै नम्बरको मुनि 1 छ भने माथि जुन नम्बर छ त्यही आन्सर आउँछ, ठिक छ। यो पनि एउटा कन्सेप्ट हो जुन चाहिँ मैले अस्ति भन्नु भुलेछु। त क्वेसन्सबाट चाहिँ यसरी कन्सेप्ट पनि रिकल हुन्छ कि कुनै नम्बर छ माथि, त्यसको डिभाइडमा 1 छ भने आन्सर त्यही माथिको नम्बर आउँछ, भनेपछि -13 नै आयो यहाँनिर, यही -13 नै आयो, ठिक छ। सो यो भयो पार्ट ई। अब पार्ट एफ, पार्ट एफमा के छ? 0 डिभाइडेड बाई -12। यसलाई म कसरी लेख्न सक्छु? 0 बाई -12। अब यो भनेको मैले अस्ति कन्सेप्टको भिडियोमा भनिसकेको थिएँ कि कुनै नम्बरले 0लाई यदि डिभाइड गर्दैछ भने यसको आन्सर जहिले नै 0 आउँछ। किन आउँछ? अस्तिको भिडियोमा मैले भनिसकेको छु, किनकि 12 टाइम्स कति भनेको 0 होइन त, 12 टाइम्स 0 भनेको 0, त्यस कारण यो 0 आयो होइन त। नभए यो कन्सेप्टको भिडियोमा नि मैले भनेको थिएँ यो 0 किन आउँछ भनेर। नभए हामी अहिले पनि यसरी हेर्न सकिन्छौँ। कसरी हेर्न सक्छौँ भन्दाखेरि हामीले 0लाई -12ले डिभाइड गर्नु छ होइन त, म अर लेखिदिन्छु, नभए मतलब कसरी अझै कसरी हेर्न सकिन्छ किन 0 आयो भन्दाखेरि यो 0लाई -12ले डिभाइड गर्दैछु भन्नुको मतलब यस्तो -12ले चाहिँ 0लाई डिभाइड गर्नु भनेको, ठिक छ। त यो भनेको के हो? 12, यहाँ मैले कति लेखौँ कि यहाँ मेरो 0 आओस्। सो 12 इन्टु कति is 0, 12 into 0 is 0। यसो गर्दा मेरो डिभिजन भयो। सो मेरो आन्सर जुन 0 आयो त्यो चाहिँ यहाँ आयो, ठिक छ। सो कुनै नम्बरले 0लाई डिभाइड गर्दाखेरि आन्सर 0 नै आउँछ, मैले कन्सेप्टको भिडियोमा पनि भनेको छु। सो यसलाई यसरी पनि हेर्न सकिन्छ, ठिक छ। सो यो थियो पार्ट एफ। अब पार्ट एफदेखि पार्ट जी। त जीमा के छ भन्दाखेरि जीमा छ 31 डिभाइडेड बाई यो ब्राकेटमा -30 प्लस -1। त यसलाई कसरी गर्ने? अब कुरा त्यही हो, पहिला हामी बर्डमास अकर्डिङ चल्छौँ, बर्डमासको अकर्डिङ ब्राकेटको सल्भ गर्छौँ पहिला, किनकि यो डिभिजन त यहाँ छ, तर त्योभन्दा पनि बादमा यहाँ हामीले हेऱ्यौँ भने यो ठुलो ब्राकेटभित्र दुईटा, यो एउटा इन्टिजर, यो अर्को इन्टिजर, एउटा अपरेसनसँग लागिरहेछ। सो हामी पहिला यो ठुलो ब्राकेटको पहिला सल्भ गर्छौँ, बर्डमास रुल, ठिक छ। बर्डमास रुलबाट हामी जान्छौँ। त बर्डमास रुलबाट गर्दाखेरि यो मेरो आउँछ -31 डिभाइडेड बाई यो जुन छ एज it is, यो ब्राकेटको सल्भ गर्दा कति आउँछ? -30 प्लस -1 छ। अब पहिला त यो -30लाई मैले -30 नै लेखेँ, अब प्लस माइनस भनेको माइनस, अब यो 1 यो 1 आयो, मतलब प्लस माइनस माइनस थियो, सो 1 को 1 आयो, ठिक छ। अब गर्दाखेरि -31 डिभाइडेड बाई अब -30 माइनस 1 गर्नु छ मैले, कसरी गर्छौँ? पहिला यो साइन हेर्छ हामी, माइनस माइनस भनेको प्लस हुन्छ, भन्नुको मतलब यो दुईटा नम्बरलाई हामी एड गर्नु पर्ने रहेछ। सो 30 प्लस 1 भनेको 31 हुन्छ। अब 30 र 1 मा कुन नम्बर ठुलो? 30 ठुलो। 30 को अगाडि साइन के छ? नेगेटिभ छ। सो ठुलो नम्बरको साइन लाग्छ भनेपछि नेगेटिभ 31 आयो। अब मेरा कति बन्यो? -31 डिभाइडेड बाई -31 भयो। माइनस युज गर्दा ब्राकेट लाउनु पर्ने, यो हेबिट राख्नुहोस्। यति आयो। अब यो भनेको कसरी लेख्न सकिन्छ हामीले यसलाई? -31 डिभाइडेड बाई -31 हो। अब माइनस माइनस म क्यान्सल गर्न सक्छु, मैले अगाडि भनेको थिएँ। अब यसको आन्सर कति हुन्छ? यो भनेको के हो? 31 ले चाहिँ 31लाई डिभाइड गर्नु भनेको, 31 इन्टु 1 भनेको 31 हो। भनेपछि यसको आन्सर कति आउँदो रहेछ?
1 आउँदो रहेछ, ठिक छ। एन्सर यहाँ नै लेख्न सक्नुहुन्छ, 1 आयो। सो यो भयो हाम्रो पार्ट नम्बर जी। अब पार्ट नम्बर एच र क्वेसन नम्बर 1 को लास्ट पार्ट। पार्ट नम्बर एचमा के छ भन्दाखेरि यहाँनिर गरौँ, यो जी, यो पार्ट नम्बर एच, ठिक छ। पार्ट नम्बर एचमा के छ भन्दाखेरि लास्ट पार्ट पनि सेकेन्ड लास्ट पार्ट रहेछ, सरी, I पनि जिएच आई पनि रहेछ। सो यसमा के छ, एचमा माइनसको 36 डिभाइडेड बाई 12 अनि होल डिभाइडेड बाई 3। अब कुरा त्यही हो, कुरा के हो भन्दाखेरि पहिला बडमास अकर्डिङ हामी पहिला यो ब्राकेटको सल्भ गर्छौँ अनि बादमा डिभाइडेड बाई 3 गर्छौँ, ठिक छ। वेट अ मिनट, ओके। अब यो पहिला ब्राकेटको सल्भ गर्दा हामी के गर्छौँ, 36 माइनसको लाई 12 ले डिभाइड गर्दैछ। भन्नुको मतलब यसलाई म कसरी लेख्न सक्छु, माइनस 36 डिभाइडेड बाई 12। यो हाम्रो ब्राकेटको कुरा हो, यो जुन ब्राकेटको छ यति ब्राकेटको कुरा मैले यो लेखेँ। अब यो divided by 3 as it is छ, ठिक छ। अब यो चिजलाई मात्रै हेर्नुहोस्, यो चिज, यो ब्राकेटको चिजलाई मात्रै हेर्नुभयो भने के पाउनुहुन्छ, यो भनेको 36 माइनस 36लाई 12ले डिभाइड गर्नु भनेको अघि हामीले फर्स्ट क्वेसनहरू गरेको जस्तै हो। अब यसको मतलब के हो, म 12ले माइनस 36लाई डिभाइड गर्छु, अहिलेको लागि म 36लाई मात्रै गर्छु, माइनसलाई म बादमा लगाइदिन्छु। सो 12ले 36लाई डिभाइड गर्दा कति हुन्छ, 12को टेबल याद गर्नुहोस्, 12 1 जा 12, 12 2 जा 24, 12 3 जा 36, होइन त। सो 12 टाइम्स 3 भनेको 36 आयो। अब यहाँ मेरो रिमाइन्डर 0 आयो, सो मेरो यो 3 आयो, तर सिन्स यहाँ माइनस 36 थियो त्यस कारणले यो मेरो 3 को बदली म के लेख्छु, माइनस 3 लेख्छु, ठिक छ। सो मेरो यति डिभाइड, यति मात्रै, यो यतिको आन्सर चाहिँ मेरो कति आयो, यति जति छ यसको आन्सर चाहिँ मेरो आयो माइनस 3, ठिक छ। भनेपछि मेरो ओभरअल क्वेसन के भयो, माइनस 3, जुन चाहिँ सबैको यो ओभरअल आन्सर यो डिभाइडेड बाई यो 3 को यो 3, ठिक छ। अब मेरो के आयो, माइनस 3 डिभाइडेड बाई 3 आयो, यो भनेको माइनस 3 बाई 3 हो। यसको आन्सर कति आउँछ, फेरि अघिकै कुरा, यो भनेको 3ले 3लाई डिभाइड गर्नु, एक्चुअली माइनस 3 तर माइनस म बादमा लेखिदिन्छु, हामी त्यसरी सिकिरहेका छौँ। सो 3 1 भनेको 3, 3 1 जा 3, सो आन्सर आयो 1, तर सिन्स यहाँ माइनस थियो त्यस कारणले मेरो ओभरअल आन्सर कति आयो, माइनस 1 आयो, ठिक छ। So minus 1 is my final answer of part H. अब लास्ट पार्ट छ, अब चाहिँ लास्ट पार्ट छ, पार्ट I, question number 1 को लास्ट पार्ट। अब चाहिँ सो लास्ट पार्टमा के छ भन्दाखेरि माइनस 6 plus 5 divided by minus 2 plus 1। अब यहाँ के छ, अगाडि त हाम्रो दुई एउटा मात्रै ब्राकेट थियो, मतलब त्यो ब्राकेट जुन थियो अघि प्रिभियस हाम्रो जी भयो, एच भयो, एफ भयो, त्यो क्वेसन्सहरूतिर यहाँ ब्राकेट दुईटा छ। दुईटा ब्राकेट भन्नुको मतलब यो एउटा ब्राकेट, यो अर्को ब्राकेट। सो बडमासको रुल अकर्डिङ हामी पहिला ब्राकेटलाई सल्भ गर्छौँ। ब्राकेटलाई सल्भ गर्नुको लागि अब यो फर्स्ट ब्राकेट यो छ, मतलब ठुलो ब्राकेट हेर्नुहोस्, सेकेन्ड ब्राकेट यो छ। अब हामी यो दुईटा ब्राकेटलाई पहिला सल्भ गर्छौँ। सो सल्भ गरौँ, कति आउँछ। यो फर्स्ट ब्राकेटलाई सल्भ गर्दा के हुन्छ, यो भनेको के छ, माइनस 6 प्लस 5। पहिला हेर्छौँ साइन हामी, माइनस प्लस भनेको माइनस, भन्नुको मतलब हामी यो दुईटालाई घटाउनु पर्ने रहेछ। 6 र 5 को डिफ्रेन्स या घटाउँदा कति हुन्छ, 6 र 5 घटाउँदा मेरो 6 माइनस 5 is 1। तर 6 र 5 मा कुन नम्बर ठुलो थियो, 6 ठुलो थियो। 6 को अगाडि साइन के छ, नेगेटिभ छ, यानि कि माइनस छ। सो मेरो आन्सर पनि माइनस 1 आइदिन्छ, ठिक छ। अब डिभाइडेड बाई यो एज it is, minus लेख्दा ब्राकेट युज गर्नु मैले गरेँ। सो अब यो कति हुन्छ, यो पनि माइनस प्लस माइनस भन्नुको मतलब 2 मा 1 हामी माइनस गर्नुपर्ने रहेछ। 2 माइनस 1 भनेको 1, तर 1 र 2, 2 र 1 या 1 र 2 मा कुन ठुलो नम्बर हो? 2 ठुलो नम्बर हो। 2 को अगाडि साइन के छ? नेगेटिभ छ। सो नेगेटिभ 1 आयो। अब यो भनेको के हो? मैले यतै लेखिदिन्छु। यो भनेको -1 डिभाइडेड बाई -1 भनेको यो -1 हो डिभाइडेड बाई -1, यसरी लेख्न सक्छु। अब यो माइनस माइनसमा क्यान्सल गर्न सक्छु। अब 1 डिभाइडेड बाई 1 भनेको 1 हो, ठिक छ। कसरी 1 हो? 1 डिभाइडेड बाई 1 भनेको कसरी 1 हो? मैले 1लाई 1ले डिभाइड गर्दैछु भने, 1ले 1लाई डिभाइड गर्दैछु भने 1 इन्टु 1 भनेको 1 हो नि त। सो यो 1 चाहिँ यहाँ आयो, ठिक छ। अनि एउटा कुरा मैले अस्ति कन्सेप्टको भिडियोमा नि भने होला, हामीले जस्तै भनिनँ भने पनि अहिले यहाँ हेर्नुहोस्, जस्तै मैले भने अरे, मैले 10 लेखेँ भने सिम्पल यो अर्कै कुरा हो। सो मैले यहाँ बोर्डर तान्दै यो नयाँ कन्सेप्ट भन्दैछु म। मैले यहाँ 10 लेखेँ भने यसको ओके, यो कुरा च्याप्टर 2 मा भन्छु, फ्र्याक्सन्स एन्ड डेसिमल्स जुन चाहिँ छ त्यसमा भन्छु र नि अहिले सुनिराख्नुहोस्। मैले यदि यो 10 लेखेँ भने यसको मतलब यसलाई म यसरी नै लेख्न सक्छु, 10 डिभाइडेड बाई 1, मतलब यो 1 जुन चाहिँ छ यसलाई हामी इमेजिनेरी नम्बर भनेर भन्ने गर्छौँ। इमेजिनेरी नम्बर पनि होइन, यो यसको नाम मैले अहिले भुलेँ, मतलब यो 1 आउँछ, मतलब मैले यो जुन लेखेँ इन्टिजर्स, जस्तै 10 लेखेँ, 10 को मुनि 1 हुन्छ जहिले नि, यसरी पनि लेख्न सकिन्छ 10 लाई। जस्तै मैले -10 लेखेँ अरे, -10 लाई म यो पनि लेख्न सक्छु, -10 डिभाइडेड बाई 1, ठिक छ, -10 डिभाइडेड बाई 1। यो 1 सधैँ नै त्यहाँ हुन्छ, हामीले नलेख्दा मात्रै, मतलब यो पनि लेख्ने तरिका सही नै हो, यो पनि लेख्ने तरिका सही नै हो। सो त्यो 1 चाहिँ मुनि बसिबस्छ। अब 1 लेखेँ भने पनि 1 बाई 1 पनि सही नै हो, मतलब 1 मैले लेखेँ भने यो 1लाई म कसरी पनि लेख्न सक्छु, 1 डिभाइडेड 1 पनि, किनकि 1 त हाम्रो जुनै नम्बरको मुनि बस्छ नि त, त्यही भन्नु खोजेको मैले, 1 चाहिँ जुनै नम्बरको नि मुनि भइरहेको हुन्छ जहिले पनि। सो 1 डिभाइडेड 1 भनेको 1 हो, यहाँबाट पनि यो हेर्न सक्नुहुन्छ भन्नु खोजेको मैले। सो कुरा एउटै हो जे गरे पनि। सो यो हाम्रो भयो क्वेसन नम्बर 1 कम्प्लिट। अब क्वेसन नम्बर 2 को पालो। क्वेसन नम्बर 2 मा के भन्दैछ भन्दाखेरि क्वेसन नम्बर 2 मा पनि दुईटा पार्ट रहेछ। पहिला हेरिहालौँ क्वेसन नम्बर 2 ले के भन्छ, ठिक छ। क्वेसन नम्बर 2 ले यहाँ चाहिँ क्वेसन नम्बर 2 ले के भन्दैछ, verify that a divided by b plus c is not equal to a divided by b plus a divided by c for each of the following values of a, b and c। मतलब ए हामीले दिएको छ, बी पनि दिएको छ, सी पनि दिएको छ। पार्ट 1 मा एबिसी दिएको छ, पार्ट बी मा नि एबिसी दिएको छ। डिफ्रेन्ट पार्ट 1 मा एबिसी र पार्ट बी मा एबिसी दिएको के डिफ्रेन्ट डिफ्रेन्ट छ, अलग अलग दिएको छ। जस्तै पार्ट 1 मा ए भनेको 12 दिएको छ, पार्ट बी मा ए भनेको -10 हरू दिएको छ। सो हामीले भेरिफाई गर्नु पर्यो कि यो चिज चाहिँ, यो जुन कुरा छ यो चाहिँ भेरिफाई गर्नु पर्यो। भन्नुको मतलब a divided by b plus c चाहिँ बराबर हुँदैन अरे a divided by b plus a divided by c को, ठिक छ। मतलब भन्नु खोज्दा यो डिभिजन जुन चाहिँ डिस्ट्रिब्युट हुँदैन एडिसनमा, त्यही भन्नु खोजेको, त्यो बुझ्नु भएन भने केही छैन, छोडिदिनुहोस्। सो यहाँ हेरौँ हामी अब एक एकवटा क्वेसन्सलाई हेरौँ के हुँदो रहेछ। सो हाम्रो भेरिफाई गर्नु छ के छ, a divided by b plus c चाहिँ केसको बराबर हुँदैन अरे, is not equals to, यो not equals टूको साइन हो, is not equal to कहाँ गयो, is not equals to a divided by b plus a divided by c। यो कुरा भेरिफाई गर्नु छ। अब पार्ट ए मा, क्वेसन नम्बर 2 को पार्ट ए मा हामीलाई एबिसी को भ्यालु दिएको छ। पार्ट ए को लागि मेरो ए को भ्यालु कति हो, ए इक्वल टु मलाई दिएको छ 12, b is equal to -4 र c is equal to 2 दिएको छ। अब मैले एबिसी को भ्यालु यसमा हालेर हेर्नुपर्ने हो। सो अब हामी क्वेसन सुरु गरौँ। यसको जो a divided by b plus c, यो लेफ्ट ह्यान्ड साइड भनेर भन्न सक्छु म, याद छैन भने अहिलेको लागि याद गरिराख्नुहोस्। यसलाई म लेफ्ट ह्यान्ड साइड भन्न सक्छु, यसलाई म राइट ह्यान्ड साइड भन्न सक्छु। मतलब लेफ्ट आफ्नो हाम्रोपट्टिबाट, मेरो त्यो देब्रे हात हो नि त, यो जुन छ यो मेरो देब्रे हात हो, सो लेफ्ट ह्यान्ड साइड, यो मेरो राइट ह्यान्ड साइड, ठिक छ। त अब यसलाई भेरिफाई गर्नु छ भने चाहिँ म पहिला लेफ्ट ह्यान्ड साइड हेर्छु। Left hand side LHS भनेको left hand side, left hand साइडको short form LHS। So left hand साइडमा के छ मेरो, a divided by b plus c हेर्नु पर्यो। सो ए भनेको के छ मेरो, 12, ए को बदलीमा 12 लगाइदिन्छु, बी भनेको -4 र प्लस सी भनेको 2। अब यो -4 छ, त्यस कारणले म -4लाई अलिकति एक्स्ट्रा ब्राकेट लगाइदिन्छु। एक्स्ट्रा ब्राकेट लाउँदाखेरि यो बाहिरकोलाई म स्क्वायर ब्राकेटले दिन्छु किनकि कन्फ्युजन हुँदैन, ठिक छ। यति भयो 12 डिभाइडेड बाई -4 प्लस 2। अब यसलाई सल्भ गर्दा के हुन्छ, पहिला अकर्डिङ टु बोडमास रुल हामीले ब्राकेटको सल्भ गर्छौँ, that means यो सल्भ गर्छौँ। यो भनेको 12 डिभाइडेड बाई यो कति हुन्छ, minus plus minus, that means 4 minus 2 गर्नु पर्यो। 4 माइनस 2 भनेको 2, तर 4 र 2 मा कुन ठुलो नम्बर हो, 4 ठुलो नम्बर हो, 4 को अगाडि साइन के छ, नेगेटिभ छ, सो यो -2 आयो। अब यो भनेको के हो, यो भनेको 12 डिभाइडेड बाई -2 हो। यो भनेको मैले यसरी पनि लेख्न सक्छु, कसरी लेख्न सक्छु, माइनसलाई माथि नै लेख्न सक्छु। सो -12 डिभाइडेड बाई 2 हो। अब यो भनेको के हो, -12 डिभाइडेड बाई 2 देख्दैछ यहाँनिर, ओके देखेको रहेन रहेछ, यतिसम्म भयो, ठिक छ। कतिसम्म भयो भन्दाखेरि यहाँसम्म बुझ्नुभयो, 12 डिभाइडेड बाई -2 आयो यो भनेको, किनकि यहाँबाट -2 आयो। अब 12 डिभाइडेड बाई -2 भनेको 12 डिभाइडेड बाई -2 यसरी लेख्न सक्छु। अब यो माइनसलाई माथि लेख्न सक्छु, भनेको -12 डिभाइडेड बाई 2 हो, ठिक छ। अब यो भनेको त हामीले सल्भ गर्नु जानेकै छ, कसरी जानेको छ, यो भनेको कति हुन्छ, 12लाई 2ले डिभाइड गर्नु, यो भनेको 12लाई 2ले डिभाइड गर्दा आन्सर कति आउँछ, 6 आउँछ। तर माइनस थियो त्यस कारणले आन्सर -6 आउँछ। मैले यहाँनिर गरिनँ, तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ, जान्नु भएको छ, किनकि हामीले क्वेसन नम्बर 1 मा धेरैवटा यस्तो क्वेसन गऱ्यौँ। सो मैले डाइरेक्ट आन्सर लेखेँ -6, जुन चाहिँ के हो हाम्रो left hand side, left hand side चाहिँ -6 आयो, ठिक छ, ठिक छ। त अब हामी यो भयो लेफ्ट ह्यान्ड साइड, अब हामी राइट ह्यान्ड साइड हेर्छौँ। आरएचएस भनेको right hand side, right hand साइडमा के छ, यो छ, यो भनेको के हो, A divided by B plus A divided by C, यो हाम्रो राइट ह्यान्ड साइड हो। अब एबिसी को भ्यालु हामीलाई छँदैछ दिएको 12 माइनस 4 र 2, सो यहाँ लेखिदिनुहोस् ए को बदली 12 डिभाइडेड बाई बी को भनेको -4 प्लस यो ब्राकेट पनि छ, नभुलिनुहोस् यो ब्राकेटलाई, यो ब्राकेट हो यो, ठिक छ, plus A divided by C, A भनेको 12 डिभाइडेड बाई सी भनेको 2। अब दुईटा ब्राकेट आयो, पहिला बोर्डमा अकर्डिङ ब्राकेट सल्भ गर्छौँ। ब्राकेट सल्भ गर्दाखेरि 12 डिभाइडेड बाई -4 छ, यो भनेको के हो, यसलाई मात्रै हेऱ्यो भने हामीले यो चिजलाई मात्रै हेऱ्यो भने के हो, यो भनेको -12 डिभाइडेड बाई 4 म यसरी लेख्न सक्छु, ठिक छ। किन लेख्न सकेँ, यो भनेको 12 डिभाइडेड बाई -4 हो, त्यो माइनसलाई मैले माथि लेखिदिएँ, सो -12 बाई 4 प्लस यो भनेको के हो, 12 डिभाइडेड बाई 2 हो, हैन। अब यसलाई सल्भ गर्दा कति आउँछ, 4ले 12लाई डिभाइड गर्नु पर्यो, सो 3 टाइम्स जान्छ, तर माइनस छ त्यस कारणले -3 आयो। यो कुराहरू मैले अलिक सर्टकटमा लाँदैछु अहिले, किनकि हामीले गरिसकेको कुरा हो, त्यस कारणले भनेको बुझ्नु भएन भने तपाईँहरूले कमेन्टमा सोध्नु सक्नुहुन्छ, अब वाट्सएप ग्रुपमा पनि सोध्नु सक्नुहुन्छ। सो प्लस यो भनेको 2 टाइम्स कति भनेको 12 6 आउँछ, तपाईँले गरेर हेर्न सक्नुहुन्छ, यसको आन्सर 6 आउँछ। सो -3 प्लस 6 आयो। अब यो भनेको के आयो, -3 प्लस 6। अब यो -3 पनि इन्टिजर हो, प्लस 6 पनि इन्टिजर हो, ठिक छ। सो इन्टिजर्स कम्युट गर्छ एडिसनमा। सो म यसलाई 6, यो 6लाई अगाडि प्लस 6 हो, एक्चुअली यो प्लस 6 हो या 6 हो, 6लाई अगाडि यो -3लाई पछाडि लेख्न सक्छु, 6 माइनस 3 पनि लेख्न सक्छु, होइन। र जसको आन्सर चाहिँ कति आउँछ, 6 माइनस 3 is 3। यहीँबाट तपाईँले डाइरेक्टली आन्सर पाउनु भयो भने नो प्रब्लम, त्यहाँ पनि गर्नु सक्नुहुन्छ। कसरी गर्नु सक्नुहुन्छ, यहाँबाट तपाईँले डाइरेक्टली कसरी गर्नु सक्नुहुन्छ, माइनस प्लस भनेको माइनस भनेपछि 6 र 3 को डिफरेन्स हेर्नु पर्यो, that means 6मा 3 घटाउनु पर्यो, 6मा 3 घटाउँदा कति आउँछ, 3 आउँछ। तर sign of greater number, 6 र 3मा कुन ठुलो नम्बर, 6 ठुलो नम्बर, 6को अगाडि साइन के छ, पोजिटिभ छ, सो प्लस 3 आयो, यहाँबाट पनि प्लस 3 आयो, यहाँबाट पनि प्लस 3 आयो, ठिक छ। सो जे गर्दा पनि प्लस 3 नै आउँछ। तर अब हाम्रो हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जुन हाम्रो लेफ्ट ह्यान्ड साइड थियो, जति चाहिँ हाम्रो -6 आयो यहाँनिर हेर्न सक्नुहुन्छ, र राइट ह्यान्ड साइड 3 आयो, that means left hand side र राइट ह्यान्ड साइड बराबर आएन नि त, होइन, बराबर आएन। सो बराबर आएन, त्यही भेरिफाई गर्नु थियो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ बराबर नआओस् भनेर त्यही भेरिफाई गर्नु थियो नि त। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ not equals to यो चिज, ठिक छ। सो देयरफोर अब लास्टमा के लेख्नुपर्छ, अब लास्टमा लेख्नु पर्यो therefore यो there फोरको साइन हो। Left hand side equal to कति आयो? लेफ्ट ह्यान्ड साइड -6 आएको थिएन, -6, and right hand side equal to 3 आएको थियो। Left hand side equals to -6, right hand side equals to 3। अब फेरि therefore left hand side is not equals to right hand side, यहाँ लेख्नु पर्यो भेरिफाइड, भेरिफाइड यति लेख्नु पर्यो। यति लेख्दाखेरि मात्रै कम्प्लिट हुन्छ हाम्रो आन्सर, ठिक छ। So left hand side is not equals to right hand side, verified. अब यसको पार्ट बी हेर्नु सक्नुहुन्छ। यसको पार्ट बीमा के छ? पार्ट बीमा मलाई ए को भ्याल्यु दिएको छ -10, बी को भ्याल्यु दिएको छ 1 र सी को भ्याल्यु दिएको छ 1, यति दिएको छ, सी को भ्याल्यु दिएको छ 1। त यहाँनिर अब भेरिफाई गर्नु छ, a divided by b plus c is not equal to a divided by b plus a divided by c। अब अहिले के पाएर लेफ्ट ह्यान्ड साइड लिनु पर्यो। लेफ्ट ह्यान्ड साइड भनेको यो चिज, a को भ्याल्यु छ -10 divided by b plus c भनेको 1 प्लस 1, यतिसम्म बुझ्यो। अब -10 डिभाइडेड बाई, पहिला ब्राकेटको सल्भ गर्नु पर्यो, त्यस कारणले मैले यतापट्टि गएँ। सो 1 प्लस 1 भनेको 2, यो भनेको के हो -10 डिभाइडेड बाई 2। अब यो भनेको त अघि हामीले गरेकै कुरा हो। पहिला म 2 ले 10 लाई डिभाइड गर्छु, जुन चाहिँ 5 टाइम्स जान्छ, भनेपछि 5 आयो, तर सिन्स साइन नेगेटिभ छ सो मेरो आन्सर आउँछ ओभरअल -5। मेरो लेफ्ट ह्यान्ड साइड आयो -5। अब राइट ह्यान्ड साइड हेर्नु पर्यो। राइट ह्यान्ड साइड हेऱ्यो भने राइट ह्यान्ड साइडमा के छ? A divided by b, a भनेको -10 डिभाइडेड बाई बी भनेको कति छ 1। अब यो एउटा भयो, यता ए भनेको -10 डिभाइडेड बाई बी भनेको ए सरी सी भनेको कति छ 1। यो बुझ्नुभयो कसरी हालेँ मैले? जस्ट भ्याल्यु मात्रै हालेको, ए को बदली -10, बी को बदली 1, प्लसको प्लस, ए को बदली -10, डिभाइडको बदली डिभाइड, सी को बदली 1, त्यो जुन जति भ्याल्यु दिएको छ त्यही हालेको मैले। त अब यो कति हुन्छ? यो भनेको -10 डिभाइडेड बाई 1 हो, प्लस यो भनेको नि -10 डिभाइडेड बाई 1। अब मैले अघि भनिहालेँ -10 डिभाइडेड बाई 1 लेख्नु भनेको -10 के बराबर हो। नभए यसलाई यसरी पनि हेर्नु सक्नुहुन्छ कि त्यो डिभाइड गरेर हुन्छ नि क्या हो, 1, जस्तै यहाँनिर मैले लेखेँ अरे 1 ले 10लाई डिभाइड गर्नुहोस्, कति टाइम्स जान्छ? 1 इन्टु 10 भनेको 10 हो। सो मेरो आयो एन्सर 10, तर सिन्स नेगेटिभ थियो, माइनस यहाँ माइनस छ, सो आन्सर आयो -10। सो आन्सर आयो -10। नभए सिम्पली अघि मैले भनेको कुरा, कुनै नम्बरको मुनि 1 छ भने आन्सर डिभाइडमा मतलब 1 छ भने त्यसको आन्सर त्यही नम्बरै हुन्छ। जस्तै -10 डिभाइड बाई 1 भनेको पनि -10 नै हुन्छ, ठिक छ। सो प्लस यो प्लस भयो, फेरि यहाँ -10 डिभाइड बाई 1 भनेको नि -10 नै भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ -10 त -10 भइगयो, प्लस माइनस माइनस 10 को बदली यो 10। अब मेरो के आयो? -10 -10 आयो। यसको आन्सर कति हुन्छ? माइनस माइनस प्लस, दुईटा नम्बर जोड्नु पर्यो भने चाहिँ 10 प्लस 10 भनेको कति हो? 20। अब यहाँ साइन चाहिँ कति हुन्छ? अब ठुलो नम्बर थियो भने त हामीले साइन अफ ग्रेटर नम्बर ठुलो नम्बर लाउँथ्यो, तर यो दुईटा नम्बर सेम छ त यहाँनिर हाम्रो आन्सर जहिले पनि नेगेटिभ हुन्छ, ठिक छ। यो कुरा याद गर्नुपर्ने हो। यो मैले कन्सेप्टमा नि भनेको थिएँ होला सायदै, अहिले पनि भनेको थिइनँ नि। यहाँ हेर्नुहोस्, जस्तै यो सेम नम्बर छ भने माइनस माइनस त प्लस भइगयो, दुईटालाई जोड्नु पर्यो। सो 10 प्लस 10 is 20। अब साइन चाहिँ के लाउने भन्दाखेरि यदि ठुलो सानो नम्बर भएको भए हामीले ठुलो नम्बरको साइन लाउँथ्यो, तर दुइटै नम्बर सेम छ, सो साइन नेगेटिभ आयो, जहिले पनि नेगेटिभ आउँछ। मतलब नेगेटिभ किन आउँछ? जुन नम्बर मतलब यहाँ 10 को अगाडि पनि नेगेटिभ छ, यो 10 को अगाडि पनि नेगेटिभ छ, सो यही नेगेटिभ साइन चाहिँ यहाँ आइदिन्छ, ठिक छ। सो यसरी यो भयो। त यो भयो हाम्रो क्वेसन नम्बर 2 कम्प्लिट।
Exercise 1.3 question number 2 complete. अब रहेको छ क्वेसन नम्बर 3, 4, 5, 6 र 7, अनि यो च्याप्टर कम्प्लिट हुन्छ। त आजको लागि यति नै गरौँ, किनकि भिडियो लामो भयो भने फेरि पढ्नु मजा आउँदैन, अल्छी लाग्छ। सो अहिलेको लागि यति नै गरौँ। अब केही बुझ्नु भएन भने तपाईँहरूलाई यादै छ कि हाम्रो वाट्सएप ग्रुप छ, त्यहाँनिर तपाईँले सोध्नु सक्नुहुन्छ, नभए कमेन्टमा पनि सोध्नु सक्नुहुन्छ। वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छँदैछ। यदि डिस्क्रिप्सनबाट भएन भने 9883627153 यो नम्बरमा तपाईँले मेसेज गर्नु सक्नुहुन्छ। आफ्टर that हामी तपाईँलाई वाट्सएप ग्रुपमा जोइन गर्नेछौँ, ठिक छ। अनि वाट्सएप ग्रुपमा हाम्रो लगभग 10 देखि लिएर 12 जनासम्म हाम्रो मेन्टर्सहरू हुनुहुन्छ, सबै म्याथमेटिक्स नै पढाउनुहुन्छ। सो उहाँहरूले तपाईँहरूको one and one doubt clearing type त्यस्तो नै हुन्छ, ठिक छ। सो वाट्सएप ग्रुप जोइन गर्नु भने तपाईँहरूलाई फाइदा हुनेछ, ठिक छ। सो यति नै गरौँ आजको लागि। पढाइ गर्दै गर्नुहोस्। All the very best.